म यात्रामा थिएँ। यात्रा भने टाढो यात्रा त होइन, वरिपरि नै। अचानक मैले मेरो आफ्नो मोबाइलमा धेरै महत्त्वपूर्ण कुराहरू पढ्न पाएँ अनि साथसाथै सुश्री ममता ब्यानर्जीको वक्तव्य पनि मैले उसैको उहाँकै मुखबाट बोलेको मैले सुन्न पाएँ। तत्पश्चात मैले यो महत्त्वपूर्ण विषयमा घर गइवरी बोलिरहँदा रात पर्छ होला भन्न थालेर गाडीलाई अलिकति साइड गरेर म बोल्न लागिरहेछु। कुनै पनि क्षेत्र होस्, त्यो क्षेत्रको औद्योगिक विकास, इन्डस्ट्रियल डेभलपमेन्ट या अन्य विकास हुँदाखेरि हामीले बाधा दिनु हुँदैन, कारण आफ्नो क्षेत्रको विकास भएको सबैले हेर्न चाहन्छ। अनि त्यो विकास सँगसँगै स्थानीय बेरोजगार भाइ बहिनीहरूको रोजगारको बाटो पनि खोलेर जान्छ भन्ने हामीलाई एउटा प्रशस्त एउटा जग्गा भएकोले गर्दाखेरि हामी स्वागतै जनाउँछौँ। अहिले घडी दार्जिलिङ पहाड, सिलगढी त भन्दिनँ, तराई अनि डुवर्स क्षेत्र यी औद्योगिक विकास या अन्य विकासको दृष्टिकोणमा हामी धेरै पछाडि छौँ भारतवर्षमा। हाम्रोमा कुनै कल कारखाना छैन, कुनै त्यस्तो खालको औद्योगिक एउटा ठुलो परियोजनाहरू पनि आएको छैन। तर यतिका चाहँदा चाहँदै पनि हामीले आफ्नो क्षेत्रलाई विकास होस् भन्न चाहँदा चाहँदै पनि त्यो विकास गर्नको निम्ति जुन प्रकारको मापदण्ड बनाइन्छ या जुन प्रकारको एउटा स्पेस राखिन्छ सरकारबाट या जुन प्रकारको सोच राज्य सरकारको हुन्छ, त्यो सोच, त्यो स्पेस र मापदण्डलाई हेर्न आवश्यक छ। प्रत्येक वर्ष सुश्री ममता ब्यानर्जीले, पश्चिम बङ्गाल सरकारले ग्लोबल बेङ्गल बिजनेस समिट भनेर कलकत्तामा गर्ने गर्छन्। पहिला पहिला त मलाई त्यसरी दुईपल्ट बोलाए पनि, म जति बेला चेयरम्यान जितेको थिएँ, आजकल त बोलाउनु पनि छोडेछ। र हिजो 5 तारिकको दिन बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उनै ग्लोबल बेङ्गल बिजनेस समिटमा आफ्नो वक्तव्य राख्दै देश विदेशका नामी ग्रामी उद्योगपतिहरूको अगाडि तपाईहरूको उद्योग धन्दाको निम्ति, विशेष गरेर होटल अनि रिसोर्टको निम्ति म 5000 एकड जमिन दिन सक्छु, दिन्छु, हामी पश्चिम बङ्गाल सरकारले दिन्छौँ, तपाईँहरूले आफ्नो होटल रिसोर्ट बनाउन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो 5000 एकड जमिन उहाँले यो पनि भन्नुभयो कि म टी गार्डन एउटा चियाबारीबाट दिन्छु भन्ने। अब प्रश्न यहाँ सबैभन्दा ठुलो प्रश्न यहाँ आयो। आज पुर्खा पुर्खादेखि बसेर आएको गोर्खा सन्तान, आदिवासी सन्तान, राजवंशी सन्तान, कोच सन्तान, मेच सन्तानहरूलाई चाहिँ 5 डेसिमल, त्यो पनि ल्यान्ड रिज्युम गरेर दिने, यसलाई मालिकाना हक भनिँदैन। यो त 5 डेसिमल तिमीहरू राख्दै गर है, कुनै समय फेरि मैले माग्दा फर्काउनु पर्छ भन्ने खालको त्यो एउटा मापदण्ड दिएर लेखिएको नोटिफिकेसनै छ। अनि मैले योभन्दा अगाडि धेरैपल्ट यो पर्जापट्टा ल्यान्ड राइटबारे बोल्दाखेरि भनेको थिएँ कि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा धेरै टेक्निकल टर्महरू छ। तीमध्ये लिज होल्ड र फ्री होल्डको कुरा पनि मैले आजभन्दा धेरै अगाडि भनेको थिएँ। आज लिज होल्ड जुन प्रकारले चिया बगानको मालिकहरूलाई दिइन्छ, तर हिजो जुन प्रकारको वक्तव्यमा मुख्यमन्त्रीले फ्री होल्डको कुरा गर्यो र मैले पनि पर्जापट्टा हाम्रो सन्तानहरूलाई दिन्छ भने 5 डेसिमल होइन, उहाँहरूले जति जति छ उहाँहरूको जमिन त्यो दिएको हुनुपर्छ, त्यो पनि फ्री होल्डमा दिएको हुनुपर्छ भनेको थिएँ। त त्यो चाहिँ हाम्रो यो पुर्खा पुर्खा बस्ने हाम्रो सन्तानहरूलाई चाहिँ फ्री होल्ड नदिएर ल्यान्ड रेजिम गराएर दिँदैछ भने चाहिँ आज उद्योगपतिहरूलाई चाहिँ नमागिकन फ्री होल्ड भन्दैछ। अब तपाईँले राम्रो बुझ्नुहोस्, फ्री होल्डको मैले कुरा गरेँ, यो त मुख्यमन्त्रीले भनेको कुरो हो, सुश्री ममता ब्यानर्जीले। धेरैजनालाई थाहा छ यो फ्री होल्डको माने के हो, लिज होल्डको माने के हो। 5000 एकड जमिन दार्जिलिङ पहाडको चियाबारीबाट दिए, तराईबाट डुवर्समा दिए भने हाम्रो सन्तानहरू चाहिँ कता जाने अब? र योभन्दा अगाडि चिया बगानको कम्पनीहरूलाई, मालिकहरूलाई चाहिँ 15% जमिन प्रत्येक बगानबाट तपाईँहरूले आफ्नो एउटा टुरिज्म बढाउनको निम्ति, पर्यटन उयस व्यवसायलाई बढाउनको निम्ति होटल रिसोर्ट या केही पनि होमस्टे खोल्न सक्छ भनेर दिएको थियो। तर हिजो त 30% ल्यान्ड भनेर भनेको छ, एउटा बगानको 30% ल्यान्ड। र आज म यसै विषयमा, यो हुनु त लामो विषय हो, र सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँले दार्जिलिङ पहाडको तराई र डुवर्सकोमा यसरी ठुल्ठुलो देश विदेशका नामी गरामी उद्योगपतिहरूलाई आफ्नो पुँजी निवेश गर्नु लाउनुभयो, यसको लागि स्वागत छ। तर तपाईँको आँखा किन चियाबारीमा मात्रै छ? Land and Land Reform Department West बेङ्गलको अन्डरमा धेरै यस्ता जमिनहरू पहाडमा, तराईमा, डुवर्समा छन् जो अहिले खाली बसिरहेको छ। त्यो चिया बगान छैन त्यहाँ, न कुनै उद्योग धन्दा छ। त्यो जमिन दिनुहोस् न, किन चियाबारी मात्रै? चियाबारीलाई त तपाईँलाई के देखेको छ? तपाईँले जे पनि आउँछ मुखमा चियाबारी नै आउँछ तपाईँकोमा। पश्चिम बङ्गाल सरकारलाई भनेको, मुख्यमन्त्रीलाई म भन्दैछु, अब के हो यो? हेर्नुहोस्, म सुश्री ममता ब्यानर्जीलाई भन्छु, तपाईँ एउटा एलएलबी गरेको मान्छे हो, तपाईँ पढेको मान्छे हो, तपाईँले राजनीति देखेको मान्छे हो, तपाईँले राष्ट्र राजनीति गरेको मान्छे हो, तपाईँ एउटा भारतमा एउटा उच्च दर्जाको राजनीतिज्ञ हुनुहुन्छ, साथसाथै एउटा प्रशासनमा पनि बसेका उच्च व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँलाई म एउटा याद दिलाउन चाहन्छु, तपाईँले 2017 बिर्सिनु भयो, 2013 बिर्सिनु भयो, 2011 पनि बिर्सिनु भयो, 2007मा गर्दा त वामफ्रन्ट सरकार थियो, तर 13 र 17मा तपाईँ थियो। त्यसले गर्दाखेरि त्यो याद सँगसँगै म तपाईँलाई भन्न चाहन्छु कि आज विश्वको हजार हजार वर्ष अगाडिको हामीले इतिहास कथा पढेर आयौँ भने त्यो द्वारपायुग होस् या त्रेतायुग होस् या सत्ययुग होस् या कलियुग होस्, जुनै पनि इतिहास पढ्नुहोस् र आज पनि हेर्नुहोस्, संसारमा लडाइँ हुन्छ भने तिनै कारणले मात्रै हुन्छ, तिनटै कारणले मात्रै लडाइँ भइरहेको छ। त्यो पहिलादेखि भगवानको ईश्वर देवी देवताको पालोदेखि लिएर आजसम्म मैले भनिहालेँ, द्वारपायुग, त्रेतायुग, कलियुग, सत्ययुग, सबै समयमा आजसम्म पनि तिनवटा कारणले मात्रै लडाइँ हुन्छ। तपाईँले खोजेर हेर्नुहोस् यो त तिनवटा कारणमध्ये एउटा स्त्री हो, स्त्रीको कारणले गर्दा लडाइँ भएको छ, दुईवटा धनले, अर्को धनले गर्दा लडाइँ भएको छ, अनि अर्को जमिनले गर्दा लडाइँ भएको छ। यही लडाइँहरू आजसम्म पनि लडेर आइरहेको छ। आज हेर्नुहोस्, आजको अहिले इजरायल र हमासको लडाइँदेखि लिएर हेर्नुहोस्, युक्रेन र युएसएसआर के अरे रसियाको लडाइँको हेर्नुहोस्, चाहे जहीँ पनि लडाइँ हुँदैछ, यो तिनटै कारण हुन्छ। तिनटामा एउटा न एउटा कारण हुन्छ, स्त्री, धन अनि जमिन। अनि आज तपाईँले जुन कुरा गर्नुहुँदैछ यो जमिनको कुरा हो। कहीँ कतै तपाईँले लडाइँ त निम्ताएको होइन, यो त जमिनको कुरा छ। र मेरो मुख्यमन्त्रीलाई भनाइ हो, मेरो निवेदन हो, तपाईँ यो पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको जिम्मेवार प्रत्येक नागरिकको हित र अधिकार र सुरक्षा गर्नु हो। भनेपछि सर्वप्रथम तपाईँले फ्री होल्डमा हाम्रो चिया बगानको खटी खाने मजदुर सन्तानहरू जो जति पनि दार्जिलिङ पहाडमा छन्, तराईमा छ, डुवर्समा छ, उनीहरूलाई 5 डेसिमल होइन, फ्री होल्डमा जति जति उहाँहरूको जमिन छ अहिले त्यति त्यतिको पट्टाको नयाँ काट्नुहोस्, एउटा नोटिफिकेसन निकालिदिनुहोस्। तपाईँहरूको 3टा नोटिफिकेसन करेक्सन हुँदै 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 आयो, त्यो 3टा नोटिफिकेसन पनि स्पष्ट रूपमा छैन। आज यही दार्जिलिङ पहाडमा 5 डेसिमलको विषय लिएर धेरै विरोधाभास छ। नेताहरूको मात्र विरोधाभास छैन, स्थानीय चियाबारीमा खटी खाने हाम्रो मजदुर सन्तानहरूको पनि छ। तथापि तपाईँले त्यो आवाजलाई दबाउनु हुँदैछ, पश्चिम बङ्गाल सरकारले दबाउँदैछ, मुख्यमन्त्रीले दबाउँदैछ। दबाएर पनि हिजोको वक्तव्यले अझ त्यो दबेको माथि पनि तपाईँले एउटा अर्को काटेको घाउमा पनि तपाईँले नुन र डल्ले खोर्सानी खोलेको के अरे घस्तेको जस्तो गर्नुहुँदैछ। आज मैले यो वक्तव्य दिएपछि तपाईँले अवश्य म माथि केही कार्य गर्नुहुन्छ होला, यसको म स्वागत गर्छु। तर आगो सल्किन सक्छ। अब हामी उद्योग धन्दा आउनु हुँदैन भन्दैनौँ। यहाँनिर ठुल्ठुलो 5 स्टार 6 स्टार होटलहरू आओस्, डिलक्स होटलहरू आओस्, रिसोर्टहरू बन्नुहोस्, यो हामी पक्षमा छौँ। यहाँका बेरोजगार युवा भाइ बहिनीहरूले रोजगार पाओस्, यो हामी पक्षमा छौँ। दार्जिलिङमा त यस्तो जग्गा हो, मैले बारम्बार भन्ने गर्छु, जति बेला यहाँनिर दार्जिलिङको चौरस्तामा एउटा बिजनेस समिट भएको थियो, इन्डस्ट्रियल बिजनेस होइन, इन्डस्ट्रियल समिट भएको थियो प्रथमपल्ट, अनि त्यहाँदेखि भएन पनि। त्यस समय म चेयरम्यान जितेको थिएँ, त्यति बेला मैले बोलेको थिएँ त्यहाँ। त्यति बेला पनि धेरै ठुल्ठुला व्यक्तित्वहरू आउनु भएको थियो, तर त्यति बेला यो चियाबारी दिन्छ भन्ने कुरा आएन। तर त्यति बेला मेरो वक्तव्यमा भनेको थिएँ, दार्जिलिङ यति साह्रो ठुलो यस्तो जग्गा हो जहाँनिर नेचुरल रिसोर्सेस पनि छ अनि ह्युमन रिसोर्सेस पनि छ। आज अन्य जग्गामा कोही जग्गामा नेचुरल रिसोर्सेस पाउँछौँ तर ह्युमन रिसोर्सेस पाउँदैनौँ, कोही जग्गामा ह्युमन रिसोर्सेस पाउँछौँ नेचुरल रिसोर्स पाउँछौँ। तर दार्जिलिङ मात्रै यस्तो जग्गा हो, पहाड जग्गा, यो दार्जिलिङ पहाड यस्तो जग्गा हो जहाँनिर नेचुरल रिसोर्सेससँगै ह्युमन रिसोर्सेस छ। यो विषयमा त महेन्द्र पी लामाज्यूलाई, डाक्टर महेन्द्र पी लामाज्यूलाई धेरै राम्रो यसमा उहाँले काम कार्य गर्नुभएको छ। यो विषयमा त उहाँले एक समय स्वर्गीय सुभाष घिसिङज्यू हुँदाखेरि गोर्खा रङ्गमञ्चमा भवनमा डाक्टर महेन्द्र पी लामाज्यूले एउटा राम्रो प्रकारले प्रस्तुति पनि दिनुभएको थियो, पछिबाट किताब पनि निकाल्नु भएको थियो। हेर्नुहोस्, हामी भाइबल छौँ कि छैनौँ भन्ने कुरामा गोर्खाल्यान्ड भयो भने हामी भाइबल छौँ कि छैनौँ, हामी आफै आफ्नो खुट्टामा उभिनु सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा थियो। र आज यही भन्ने, र आज म सुश्री ममता ब्यानर्जीलाई भन्न चाहन्छु, तपाईँको आँखा चाहिँ चियाबारीमा मात्रै किन? अन्य जग्गा पनि यति खाली जग्गाहरू छ West Bengal Land and Land Reform डिपार्टमेन्टको, त्यहाँनिर दिनुहोस् न, डल्लै डल्लै दिनुहोस् न, के को 30% डल्लै दिनुहोस्, होटलै बनाउनुहोस्, के बनाउनु छ बनाउनु दिनुहोस्। तर जबसम्म चिया बगानको हाम्रो सन्तानहरूको जुन मालिकाना हक छ, जमिनको हक छ, आफूले बसेको घरको हक छ, त्यो हक नदिलाइकन अरूलाई यसरी दिनु चाहिँ हेर्नुहोस्, यो चाहिँ आफ्नै जनता आफ्नै नागरिकमाथि अत्याचार गरेको हो। तपाईँले कानुनी अत्याचार गर्नुहुँदैछ। यस सब यो नगरिदिनुहोस्, हेर्नुहोस्, राम्रो हुँदैन यसले। हुन त अहिलेसम्म कतिपल्ट बिजनेस समिट भयो बङ्गालमा, दार्जिलिङमा पनि यो इन्डस्ट्रियल समिट भयो, आउँछ भाग लिन्छ जान्छ, एउटा पनि इन्भेस्टमेन्ट चाहिँ भएको छैन। हिजो पनि यो के अरे 5 एकड जमिन दिन्छु भनेर थप्पडी त मारेको छ उद्योगपतिहरूले, नामी गरेर मुकेश अम्बानीले पनि मार्दै थियो के अरे थप्पडी। तर उनीहरूले यहाँनिर होटल गर्छ गर्दैन त्यो कुरो भिन्दै हो, तर गरिहालेको खण्डमा यो नगरिदिनुहोस्। पहिला आफ्नो जनतालाई सुरक्षित जग्गामा राखिदिनुहोस्, तत्पश्चात तपाईँले यो विकासको कुरा गर्नुहोस्। आज तपाईँले होटेल र रिसोर्ट मात्रै खोलेर हुँदैन। दार्जिलिङको पर्यटन व्यवसाय यति दयनीय भएर गइरहेको छ, यहाँ 4 घन्टा 5 घन्टा 6 घन्टासम्म जाम हुन्छ। खोइ पार्किङ सिस्टम? आज कञ्चनजङ्घा र टाइगर हिलबाट सनराइज हेरेर मात्रै फर्किँदैछ। खोइ एडभेन्चर टुरिज्मको कुरोहरू तपाईँले खोल्नु भएको, तपाईँकोमा टुरिज्म डिपार्टमेन्ट छ, किन खोल्नु हुँदैन एडभेन्चर टुरिज्मको? सिमेट्री टुरिज्म किन गर्नु हुँदैन? आज जुन प्रकारको धार्मिक स्थलहरूलाई गरेर रिलिजियस टुरिज्म किन गर्नु हुँदैन? आज होटेल मात्रै खोलेर हुँदैन, रिसोर्ट मात्रै खोलेर हुँदैन, त्यहाँ बस्ने आउने मान्छेहरू घुम्छ पनि। घुम्नुको लागि चाहिँ कञ्चनजङ्घा र बतासे र के अरे पहिलाको भाले ढुङ्गा भन्छ यहाँनिर, अन्त रक गार्डन र गङ्गामाया पार्क, टाइगर हिल, मिरिक झिल पनि खतम भइसक्यो। तपाईँले पहिला चाहिँ यहाँको टुरिज्म एक्सपोज गर्नुहोस्, टुरिज्मको सेन्टरहरू। आज कालिम्पोङमा राम्रो राम्रो जग्गा छ, त्यसलाई टुरिज्म स्पट बनाइदिनुहोस्। आज खरसाङमा छ, मिरिकमा छ, दार्जिलिङमा छ, जहाँनिर भर्जिन ल्यान्डहरू छ, जहाँनिर टुरिज्मको व्यवसाय गर्ने ठुलो एउटा उयो सेन्टर बनाउन सकिन्छ। त्यो चाहिँ बनाउनु हुँदैन, होटल बनाउनुहुन्छ। होटल चाहिँ जति नै बनायो भने यहाँ घुम्ने जग्गा छैन भने के गर्नुहुन्छ? आज सिक्किम हेर्नुहोस्, अब सिक्किममा पहिलादेखि, पहिलाको मुख्यमन्त्रीदेखि पहिलादेखि नै विकसित विकसित विकसित। आज पिलग्रिमेज टुरिज्म, अघि मैले सरी रिलिजियस टुरिज्म भनेको छु, पिलग्रिमेज टुरिज्मको म कुरा गर्दैछु। माफ गर्नु होला, पिलग्रिमेज, त्यो रिलिजियस होइन, पिलग्रिमेज टुरिज्म। पिलग्रिमेज टुरिज्म हेर्नुहोस्, पिलग्रिमेज टुरिज्म गरिदिनुहोस्। आज तपाईँले त्यो पहिला खोलिसकेपछि, त्यो टुरिस्ट सेन्टर, टुरिस्ट स्पटहरू खोलिसकिसकेपछि त्यो पछाडि त्यो हेर्नु आउनुको निम्ति जुन टुरिस्टहरू आउँछ उनीहरूको निम्ति रिसोर्ट, होटल बनाउनु पर्छ। आज यहाँनिर पार्किङ सिस्टम छैन। तपाईँ आउँदाखेरि पो अगाडि पछाडि पाइलट लागेको हुन्छ र खाली बनाइदिन्छ यहाँनिर बाटो। तर एउटा तपाईँ साधारण जनता भएर आउनुहोस्, सिलगढीदेखि दार्जिलिङ आउँदाखेरि कति घन्टा लाग्दो रहेछ तपाईँ आफै चाल पाउनुहुन्छ। हजुर, यहाँबाट फर्केर जाने कतिजना टुरिस्टहरूले त मोबाइलमा लेखेको पनि छ सोसियल मिडियामा, अब फर्केर दार्जिलिङ आउँदिनँ भनेर, जामले गर्दाखेरि। पहिला त्यसरी जाम हटाउनुको निम्ति अर्को बाटोहरू बनाइदिनुहोस्, नयाँ बाटोहरू खोलिदिनुहोस्, वान वे सिस्टमको लागि बाइपासहरू बनाइदिनुहोस्। आज पार्किङ सिस्टमको लागि पार्किङ जग्गा बनाइदिनुहोस्। ट्याक्स त उठाउँछ त, मोटर भेहिकलबाट डिपार्टमेन्टले यति बिघ्न ट्याक्स उठाउँछ, न बाटोघाटको अवस्था राम्रो छ, न पार्किङको अवस्था राम्रो छ। फेरि अहिले चाहिँ होटलहरू बनाउनु भन्छ। फेरि अब होटल बनाएपछि भिआइपीहरू पनि आउला, टुरिस्टहरू आउला, अब कहाँ जाने फेरि? त्यसले गर्दाखेरि जुन कुरो तपाईँले 5000 एकड जमिन दिन्छु र प्रत्येक बगानको 30% जमिन म दिन्छु भन्नुभयो, यो जमिन दिनुभन्दा अगाडि तपाईँले अर्को सेकेन्ड थट लिनुहोस् कि बेङ्गलको ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्टलाई लगाएर टी गार्डन बाहेक अन्य जग्गाहरू जहाँ कहाँ खाली भएको छ, खाली छ, त्यहाँनिर कहीँ केही पनि छैन, मान्छेहरू पनि बसेको छैन, केही पनि बसेको छैन, त्यो ल्यान्डहरूलाई आइडेन्टिफाई गरेर बरु त्यो ल्यान्डहरू चाहिँ उनीहरूलाई दिनुहोस्। अनि त्यो ल्यान्डहरूमा कतिवटा जग्गामा तपाईँले पार्किङ पनि बनाइदिनुहोस्, कतिवटा जग्गामा पिलग्रिमेज टुरिज्म गराइदिनुहोस्, कतिवटा जग्गामा एडभेन्चर टुरिज्म गराइदिनुहोस्, कतिवटा जग्गामा सिमेट्री टुरिज्म गराइदिनुहोस्। त्यहाँदेखि चाहिँ सबै कुरो फलेर जान्छ। हेर्नुहोस्, आज तपाईँले स्कुल खोलेर मात्रै हुँदैन नि, टिचर पनि चाहिन्छ, क्लासरुम पनि चाहिन्छ, ल्याब पनि चाहिन्छ। आज टुरिज्म होटल खोलेर मात्रै हुँदैन नि, सब कुरो यो चाहिन्छ। त्यसले गर्दाखेरि मैले यो आवश्यक देखेँ र आवश्यक देख्ने बित्तिकै मैले यो भनेँ। अनि अर्को सब्जेक्ट चाहिँ मैले अहिले हेर्दा चाहिँ मैले देखिहालेँ, दार्जिलिङका एमएलए भाइ, हाम्रो विधायक भाइ श्री निरज जिम्बाज्यूले जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर एउटा जिटिए सभामा पास गरिदियोस् भनेर पत्र लेख्नु भएको रहेछ। यसको म निरज जिम्बाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अनि यसको स्वागत पनि गर्छु। तर तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, योभन्दा अगाडि नै पास भइसकेको छ यो र गोर्खाल्यान्डको त यो अगाडि नै पास भइसकेको यो। तर गोर्खाल्यान्डको पनि त्यो कागज कहाँ पुऱ्यायो जिटिएले मलाई थाहा छैन, अनि त्यो 11वटा जातको पनि कहाँ पुऱ्यायो थाहा छैन। हामीले पास गरेको, अनि योभन्दा अगाडि विमल दाजुको टाइममा झन् पुरै पास गरेर हामीले ट्राइबल मिनिस्ट्रीमा पनि पुऱ्याइदिएको, त्यसको कागज त मेरोमै छ। आज हेर्नुहोस्, 11वटा ट्राइबललाई दिनुपर्छ भन्ने जुन कुरो छ, यो कुरो विमल दाजुको टाइमदेखि आएको, विश्वमोहिनी कमिटीदेखि लिएर अशोक पाई कमिटीदेखि लिएर विश्वमोहिनी कमिटीदेखि लिएर सबै आएको नि त। अशोक पाईले घुमेन, तर विश्वमोहिनी कमिटीको त सिक्किम दार्जिलिङ सबै घुमेको हो नि। त्यसले गर्दाखेरि यी कुरोहरूमा पहिला पनि पास भयो, वर्तमान जिटिएमा पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर पास गर्यो सेकेन्ड सभामा, अनि 11वटा जात पनि पास गरेको छ। अब घरिघरि पास, आज तपाईँले भन्नुभयो सायद अनित थापा भाइले बोलाइ पनि हाल्नु सक्ला, फेरि 10 तारिकभन्दा अगाडि बोलाउनु सक्ला। म त कतै कतै यस्तो पनि लाग्छ, म कुटेको जस्तो गर्छु तँ रुको जस्तो गर भनेको जस्तो लाग्दैछ मलाई त। फेरि हेर्नुहोस्, म त ओपन बोलिदिने मान्छे हो, माइन्ड नगरिदिनुहोस्। यो अलरेडी पास भएको कुरो हो जिटिए सभामा, फेरि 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 किन गर्नु? पुरानोलाई रेजुलेसन माग्नुहोस् तपाईँले, निरज भाइले, पुरानो छ त्यहाँ, अलग राज्य गोर्खाल्यान्ड पनि छ, पठाए पठाएन म जान्दिनँ, हामी पठाउने हाम्रो अथोरिटी हामी त अपोजिसन बेन्चमा छौँ। त्यसले गर्दाखेरि चाहिँ जे होस् तपाईँले आज रिमाइन्ड गर्नुभयो निरज जिम्बा भाइले, विधायकले, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। यो गर्नुपर्छ, तपाईँले पहल गर्नुभयो एउटा विधायक भएर राम्रो गर्नुभयो। तर अब यसको जिम्मेवारी अनित थापा भाइ, अन्जुल चौहान भाइ, राजेश चौहान भाइ, उहाँहरूको जिटिएको अथोरिटीको। हेर्नुहोस्, फेरि पनि बोलाइ पठाउँला, फेरि फेरि जिटिए सभा डाक्ला। अब कतिजना छ कि छैन यहाँनिर, कोही घुम्नु गएको होला, त्यो भएको जति आउँला पनि। तर एउटै कुरो 10 पल्ट पास गर्नु पऱ्यो भने चाहिँ अब कस्तो हुन्छ होला? तपाईँहरू एसेम्ब्लीमा गएको हो, एसेम्ब्लीमा त एउटा सब्जेक्टमा एकैतालमा मात्रै हुन्छ, डबल डबल त गर्दैन फेरि। त्यसले गर्दाखेरि यो तपाईँले राख्नुभयो, अति उत्तम कुरो हो, यसको निम्ति धेरै धेरै धन्यवाद। र भाइ अनित थापालाई पनि पहिला जुन पास गरेको छ 11वटा जातलाई फेरि के अरे ट्राइबल स्टाटस दिनुपर्छ भन्ने यो कुरो तपाईँले चाँडोभन्दा पुरानो त्यो हाम्रो अन्जुल चौहान भाइ जिटिए सभालाई भनेर यो चाँडोभन्दा चाँडो तपाईँले पठाइदिने म अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।